वास्तवमा भन्ने हो भने चिनियाहरू सबैभन्दा पहिला व्यापारी हुन् र त्यसपछि मात्र सैनिक हुन्। त्यसैले अमेरिकाको लागि चीन अहिले सबैभन्दा ठूलो चुनौती बन्न पुगेको छ। त्यसो त अहिले अमेरिकाको टाउको दुखाइ चीन मात्र होइन, साथमा रुस र इरान पनि थपिएका छन्, किनकि वर्तमान समयमा यी तीनवटै देशले अमेरिकालाई चुनौती दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको छेउमा रहेका देशहरूमा कसरी चीनले बलियो पकड बनाउँदैछ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले एकातिर विश्वको नजर युक्रेन र रुसमा छ भने अर्कोतिर चीनले भौगोलिक रूपमा अमेरिकाको निकै नजिक ल्याटिन अमेरिकामा आफ्नो पकड बलियो बनाउँदैछ। नेटोको मुद्दालाई लिएर रुसले युक्रेनको सीमामा हजारौं सैनिक तैनात गरेको छ। उसले कुनै पनि बेला युक्रेनमाथि आक्रमण गर्न सक्ने आशंका गरिएको छ। यो तनावका कारण विश्वको खास गरी पश्चिमी देशको नजर युक्रेनमा टिकेको छ। यो तनावका बीच ल्याटिन अमेरिकी देशहरूका स्थानीय मिडियामा समाचार आइरहेको छ कि अमेरिकाको दक्षिणमा रहेका देशहरूमा पछिल्ला हप्ता चिनिया व्यापारी र कूटनीतिज्ञको भ्रमण बढेका छन्। कैयौं केन्द्रीय र दक्षिणी अमेरिकी देशहरूको सरकारले चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुन सम्झौता गरेको पनि रिपोर्ट छ। साथमा स्थानीय मिडियामा ल्याटिन अमेरिकी देशका नेताहरूको चीन भ्रमणको बारेमा पनि लेखिएको छ। हालै अमेरिका र इक्वेडरका राष्ट्रपतिहरूले अमेरिकाको कूटनीतिक बहिष्कारलाई बेवास्ता गर्दै शीतकालीन ओलम्पिक खेलको उद्घाटन समारोहमा भाग लिए र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरे। अर्जेन्टिना अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लिएको ऋणको भुक्तानीका विषयमा अमेरिकी सहयोगको विषयमा चर्चा गरिरहेको छ। यो चर्चाका बीच अर्जेन्टिनाका वामपन्थी राष्ट्रपति अल्बर्टो फर्नान्डेजले फेब्रुअरीको सुरुवातमा रुस र चीनको भ्रमण गरे। उनका यी भ्रमण विवादमा रहे। आफ्नो भ्रमणका क्रममा उनले अन्तर्राष्ट्रिय मुद्रा कोष र अमेरिकामा देशको निर्भरता कम गर्ने विषयमा चर्चा गरे। इक्वेडरका राष्ट्रपति गुलेर्मो लासो मेन्डोजा पनि नसाको कारोबार गरिरहेका गिरोहहरूसँग लड्नको लागि अमेरिकाको सहयोग चाहन्छन्। उनी पनि ऋणका विषयमा चीनसँग कुरा गरिरहेका छन्। केन्द्रीय अमेरिकादेखि अमेरिकातिर जाने प्रवासी, यहाँ फैलिरहेको नसाको कारोबार र भ्रष्टाचार अमेरिकी विदेश नीतिको टाउको दुखाइ बनेको छ। यस्तोमा पछिल्ला दिनमा चीनले वामपन्थी शासन भएको निकारागुवालाई ताइवानसँग परम्परागत रूपमा कूटनैतिक सम्बन्ध तोड्न बाध्य पार्यो। चीनले एल साल्भाडोर र होन्डुरससँग आफ्नो सम्बन्ध पनि बलियो बनाएको छ। केही जानकारहरूको रायमा अमेरिकाको पारस्परिक ब्याकवार्ड भनिने क्षेत्रमा पनि चीन आफ्नो प्रभुत्व बढाउने कोसिस गरिरहेको छ। त्यसो त यी देशहरूसँगको सम्बन्ध बलियो हुनुमा धेरैजसो मामिलामा चीनले यी देशहरूलाई आफ्नो देशमा बनेको कोभिड-19 खोप दान दिएको छ र उनीहरूको अन्य आवश्यकता पूरा गरेको छ। यसबाट यी देशसँग चीनको राम्रो र बलियो कूटनैतिक र व्यापारिक सम्बन्ध बन्ने बाटो खुलेको छ। यस किसिमका संकेत पनि देखिएका छन् कि चीनले अमेरिका र केही ल्याटिन अमेरिकी देशहरूका नेताहरूबीच मानव अधिकार र गणतन्त्रका विषयमा जारी कूटनीतिक तनावको फाइदा उठाएको छ। उदाहरणको लागि एल साल्भाडोरका राष्ट्रपति नयीब बुकेलेले उनका केही नागरिकहरूमाथि अमेरिकाले लगाएको आर्थिक प्रतिबन्धलाई वाहियात भनेको छ। अमेरिकाले इक्वेडरका सरकारी अधिकारीहरू र आपराधिक सङ्गठनहरूबीच कारोबार भएको आरोप लगाएको थियो। पछिल्ला दिनमा ल्याटिन अमेरिकालाई निराशा बनाएर चीनको सरकारी मिडियामा स्पेनिस र पोर्चुगिज भाषामा सन्देश पठाइएका छन् र यस क्षेत्रमा काम गरिरहेका चिनिया कूटनीतिज्ञको सामाजिक सञ्जालमा अधिक जानकारी साझा गरिएको छ। साथमा स्थानीय मिडियामा चीनका विषयमा धेरै समाचार प्रकाशित भएका छन्। यिनीहरूमा एक किसिमले यो हेरिएको छ कि पश्चिमी गोलार्धमा चीन न केवल रणनीतिक रूपले अहम साझेदारको रूपमा उदाइरहेको छ, आर्थिक रूपले पनि ठूलो खेलाडी बनेर अगाडि आइरहेको छ। 9 फेब्रुअरीमा ब्राजिलको गाजेटा दो पोभो नामको एक अखबारमा प्रकाशित उक्त समाचार अनुसार दुवै देशको बीचमा 2021मा व्यापार ऐतिहासिक रेकर्डसम्म पुगेको छ। 8 फेब्रुअरीमा पेरुको एल पेरुआनो नामको एक अखबारमा लेखिएको थियो, सन् 2021मा ल्याटिन अमेरिकासँग चीनको व्यापार 450 अर्ब डलरको आँकडा पार गरिसकेको छ, जो आफैमा एक नयाँ रेकर्ड हो। एक अमेरिकी विश्वविद्यालयमा जनवरी 22मा भएको एक अध्ययनमा भनिएको छ, स्थानीय नेताहरूको कुरा नमान्ने हो भने ल्याटिन अमेरिकामा खास गरी अर्थव्यवस्था र प्रविधिको मामिलामा चीनको प्रभाव अत्यन्तै अधिक छ। चीनले पटक पटक भनिरहन्छ कि ऊ बिना शर्त सहयोगको लागि तयार छ, भलै त्यो कोभिड भ्याक्सिनको रूपमा होस् वा संरचनागत सुधारको लागि होस्।
अमेरिकाका अनुसार चीन कुनै पनि तरिकाले आफ्नो भू राजनीतिक लक्ष्य पूरा गर्न चाहन्छ र यसको लागि पैसाको प्रयोग गरिरहेको छ। एल साल्भाडोरको मामिलालाई यसैको उदाहरण भनिएको छ। अमेरिकी सरकारले गणतान्त्रिक प्रक्रिया नअपनाएको भन्दै एल साल्भाडोरका राष्ट्रपति नयीब बुकेलेको आलोचना गर्छ। यो आलोचनाका बीच बुकेलेले घोषणा गरिदिए कि सन् 2022 समाप्त हुनुभन्दा पहिले चीनले देशमा एक राष्ट्रिय स्टेडियम बनाउनेछ जुन उसको तर्फबाट दान हुनेछ। साल्भाडोरको स्थानीय मिडियाका अनुसार विश्लेषकहरूले भनेका छन् कि बुकेले अमेरिकालाई उक्साउनको लागि चीनतिर हात बढाइरहेका छन्, जो व्यापारको मामिलामा अहिले उनको सबैभन्दा ठूलो सहयोगी हो। ल्याटिन अमेरिकाका ब्राजिल, चिली, अर्जेन्टिना जस्ता कैयौं ठूला अर्थव्यवस्थाहरूमा चीन पहिले नै द्विपक्षीय व्यापारमा अमेरिकाभन्दा अगाडि बढिसकेको छ। पेरु र भेनेजुएलाको मामलामा पनि यस्तै छ। कोलम्बिया, इक्वेडर र अन्य स्थानहरूमा पनि चीनले आफ्नो पकड बढाउन सुरु गरेको छ। चीनको व्यापारिक तरिका आफ्नो विदेश नीतिमा अरूसँग अल्टिलेटरल सम्बन्धको विकास गर्नुभएको जस्तो देखिन्छ। यसको लागि उसले अमेरिका र उसँग जोडिएका वित्तीय संस्थाहरूमा देशको निर्भरता कम गर्ने कोसिस गरिरहेको छ, जस्तो कि अर्जेन्टिनाको मामलामा भइरहेको छ। साथमा क्युबा, निकारागुआ र भेनेजुएला जस्ता वामपन्थी रुझान भएका सरकार भएको देशमा पहिले नै भएको अमेरिका विरोधी भावनालाई बल दिनु हो, जसलाई अमेरिका खतरनाक मान्छ। चीन Community of Latin America and Caribbean States जस्ता क्षेत्रीय सङ्गठनसँग पनि आफ्नो सम्बन्ध बलियो बनाइरहेको छ, जो मल्टिलेटरलिजममा विश्वास गर्छन्। यो सङ्गठनको नेतृत्व अहिले अर्जेन्टिनाले गरिरहेको छ। यो सङ्गठनले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभसँग त करार गरेको छैन नै, भेनेजुएला र क्युबाको नेतृत्वमा अमेरिका विरोधी एलएलबीसँग पनि सम्झौता गरेको छ। आफ्नो स्पेनिस भाषाको सेवामा चीनको सरकारी मिडिया सिन्वाले लिबेरो अमेरिका अर्थात् अमेरिकाबाट स्वतन्त्रता नामको सेक्सन सुरु गरेको छ, जसमा ल्याटिन अमेरिका र क्यारेबियन देशहरूमा चीनको कूटनीतिक कोसिसहरूको रिपोर्ट छापिएको थियो। 7 फेब्रुअरीमा पिपुल्स डेली स्पेनिसमा एउटा लेख छापियो, जसमा अर्जेन्टिना चीनको बेल्ट एन्ड रोड परियोजनामा सहभागी हुने कुरा गरिएको छ। यसमा चिनिया ल्याटिन जानकारको हवाला दिँदै भनिएको छ, ब्राजिल, मेक्सिको र कोलम्बिया जो अहिलेसम्म बेल्ट एन्ड रोड परियोजनामा सहभागी भएका छैनन्, उनीहरूले पनि यो मौकाको फाइदा उठाउने कोसिस गर्न सक्छन्। 9 फेब्रुअरीमा चीनको सिजिटिएन स्पानोलले इक्वेडरका राष्ट्रपतिले चीनसँग 2022मा एक व्यापारिक सम्झौता गर्ने सम्भावना चर्चा गरेको थियो। रिपोर्टमा चीनले आफ्नो देशमा बनेको सिनोभ्याक कोभिड-19 भ्याक्सिन 25 लाख डोज दिने योजना बनाइरहेको बताइएको थियो। ताइवान र सिन्जियाङको मामलामा मानव अधिकार हननको पश्चिमी आरोपका बीच चिनिया दूतावास र कूटनीतिज्ञ ल्याटिन अमेरिकी देशहरूसँग राम्रो भइरहेको आफ्नो सम्बन्धको बारेमा सानोभन्दा सानो जानकारी लिन पनि सामाजिक सञ्जालमा साझा गरिरहेका छन्। अर्जेन्टिना स्थित चिनिया दूतावासले 6 फेब्रुअरीमा ट्विट गर्दै अर्जेन्टिनाका राष्ट्रपति फर्नान्डेज चीन भ्रमणमा जान लागेको बताएको थियो। अर्जेन्टिनाको स्थानीय मिडियामा उनको ट्विटको आलोचना भयो। ल्याटिन अमेरिकाको क्षेत्रमा चीनलाई यस्तो खेलाडीको रूपमा हेरिएको छ जसले आफूलाई कूटनीतिक र व्यापारिक रूपमा पेश गरिरहेको छ। यतिबेला युक्रेनलाई लिएर रुस र पश्चिमी देशहरूबीच तनाव बढेको छ, तर यही मौकामा चीनले व्यापारको माध्यमबाट आफ्नो पकड पुरै विश्वमा फैलाइरहेको छ। वास्तवमा भन्ने हो भने चिनियाहरू सबैभन्दा पहिला व्यापारी हुन् र त्यसपछि मात्र सैनिक हुन्। त्यसैले अमेरिकाको लागि चीन अहिले सबैभन्दा ठूलो चुनौती बन्न पुगेको छ। त्यसो त अहिले अमेरिकाको टाउको दुखाइ चीन मात्र होइन, साथमा रुस र इरान पनि थपिएका छन्, किनकि वर्तमान समयमा यी तीनवटै देश अमेरिकालाई चुनौती दिइरहेका छन्। अहिले एकातिर चीनले संरचनागत विकास र प्राकृतिक खनिजहरूमा जोड दिइरहेको छ भने इरान ऊर्जा, अवैध गतिविधिहरू र हिजबुल्लाहरूको माध्यमबाट इस्लामी चरमपन्थीहरूसँग सम्बन्धमा ध्यान दिइरहेको छ। त्यस्तै रुस व्यापार र लगानीको मामिलामा न चीनसँग प्रतिस्पर्धा गर्न सक्छ न अमेरिकासँग। उसको अर्थव्यवस्था दुवैको तुलनामा सानो छ, तर उसलाई पुरानो उपनिवेशवादी नीति थाहा छ र सैन्य संरचना बढाउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।